हेलो साथीहरू, good morning everyone, good morning सबैजनालाई होइन। आजको मेरो नयाँ भिडियोमा ब्लगमा सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु। र आज चाहिँ म हिजोको मेरो हिजो चाहिँ लास्टै तनाव भयो कि नेटवर्क आएन। लगभग 5:30-50तिर आयो नेटवर्क, बेलुका सामान दिनै पाएन। सो अहिले पछाडि ब्यागसहित अफिस हिजोको नपुगेको डेलिभरी नगर्न नसकेको सामानहरू डेलिभरी गर्दै अफिस जाँदैछु। अनि बिहान पनि सामान त दिनै पऱ्यो, फेरि गाह्रो पर्छ। कस्तो हुन्छ भने सामान टाइममा पुऱ्याएन भने फेरि मान्छेलाई कसैलाई अर्जेन्ट पनि हुनसक्छ नि त। सो यो कुराहरू बुझेर सामान बिहान डेलिभरी गरिदिँदैछु। लगभग 9 बज्न आँटेछ, अफिस पनि अब जानु खोज्दै जाने टाइम भइहाल्यो। अहिले एक दुईवटा सामान छ, त्यो दिइसकेर अफिस जान्छु। समस्या चाहिँ डेलिभरीमा के हुन्छ भने एक त अब अर्को त वेदर, एउटा भनेको तपाईँको यस्तै हो नेटवर्किङ। अनि अलिकति मलाई एउटा कुरा चित्त नबुझ्यो हो कि नेटवर्किङ त खासै प्रब्लम हुँदैन, तर हिजो चाहिँ के भएको यो कुरै नबुझ्यो क्या। एनसेलमा के छ, लाइन जाने बित्तिकै सबै नेटवर्क जाने हो त, मैले यही कुरा नबुझेँ हो। अनि भरे लाइन आए बस्दा पनि फेरि राम्रो आएन कि। सो यो कुराहरूलाई चाहिँ थोरै सुधार आउँदा अझै राम्रो हुन्थ्यो। सो नेटवर्किङ प्रब्लमले गऱ्यो भने चाहिँ हामीले त डेलिभरी गर्नु लास्ट तनाव हुन्छ। एउटा भनेको त्यसै वेदरमा छँदैछ होइन, पानी पऱ्यो भने घाम चर्को लाग्यो भने त अथवा त भइ नै हाल्छ, पानी पऱ्यो भने थोरै लेट हुन्छ, होइन भने नेटवर्क प्रब्लमले त तपाईँको पुरै न नेट टिप्छ, न डाटा अन हुन्छ, न वाट्सएपमा कल गर्न पाइन्छ, न फोनमा लाग्छ। हो यो चाहिँ बहुत बहुत तनाव हुन्छ कि। अनि अर्को तनाव चाहिँ पानी परेपछि यस्तो छ है, बाटो यस्तो छ, ए हो यस्तो त तनाव बनाउँछ त हो। सो यस्तो छ। र एउटा फाइनली एउटा कुरा चाहिँ मेरो भिडियोमा यदि मेरो अफिसका सर म्यामहरूले हेर्नुहुन्छ भने चाहिँ प्लिज एउटा कुरा चाहिँ अलिक जस तपाईँहरूको मिटिङमा अझै कुरा गर्नु पाए राम्रो हुन्थ्यो। म त राखिदिएँ, अझै बेटर भए राम्रो हुन्थ्यो। गाडी ढिलो आउँछ कि, गाडी चाहिँ छिटो आइदिनु पऱ्यो। एक त त्यसै प्रब्लम हुन्छ, इस्यु हुन्छ होइन, मौसम त्यस्तै छ, हिजोको जस्तै नेटवर्क प्रब्लम झन् गाह्रो, अनि अझ गाडी पनि ढिलो आइदिएपछि झन् तनाव, अब के गर्ने हो। त्यसरी गाडी बेलुका आइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि टाइममा फलो हुन पाउँदैन, सामान धेरै देखिन्छ, मान्छे कम देखिन्छ। कस्तो हुन्छ डेलिभरी पक्षमा होइन, राम्रो नराम्रो के छ तपाईँले मेरो भिडियो अन्तिमसम्म हेर्दै जानु होला। कतिपय रमाइलो पनि पक्ष छन्, बाइकमा सर हावा खाँदै कुद्न पाइन्छ, कतिपय नराम्रो पनि छन्। त्यस्तै हो, कहिलेकाहीँ अब मान्छेसँग नचिनेको मान्छेसँग ठोक्किँदै गर्दाखेरि त अब घर परिवारसँग त कहिलेकाहीँ बाजिन्छ भने कहिलेकाहीँ थोरै थोरै मनमुटाव हुन्छ भने अब नचिनेको व्यक्ति पर्सनसँग त अब त्यसै पनि कहिलेकाहीँ समटाइम, सधैँ होइन, एभ्री टाइम होइन, हजारजनामा एकजना त्यस्तो पर्न सक्छ होइन। त्यस्तो नहोस् भन्ने हाम्रो इच्छा, तर कहिलेकाहीँ भइदिन्छ, जानी अनजानमा हुन्छ। सो त्यस्तो कुराहरू छ। सो हेर्दै जाउँ त। र आज त हिजोको अझै सामान दिनुपर्ने छ बाँकी, त्यो दिँदै दिँदै अब तिनवटा बाँकी छ मेरो, बाँकी अघि सात सातवटा त अघि दिइसकेँ, तिनवटा बाँकी छ। यो दिँदै अब म चट्ट लाएर अफिसतिर जान्छु। म अगाडि गेटमा आएको थिएँ, आउनुहोस् त।
हजुर।
म गेटमा आइसकेँ त, कता हुनुहुन्छ?
ए, यहीँ गेटमै छु।
ए ल आउनुहोस् त। हिजो ठिक्क आयो, ठिक्क बाहिर निस्किनु भएछ। के बार गर्नुहुने कि? ए ऋतु होइन त, राख्नु ल, यसो यसो गरेर साइन गर्छु, गरिदिनु ल। हस् हुन्छ, यो होला, हुन्छ, हस् हुन्छ। ल कामहरू यस्तै छ, सामान दिने, साइन गर्ने, बाइक स्टार्ट गर्ने, ट्याप।
रुको जरा, सबर करो।
स्कुल चाहिँ यो एभरेस्ट स्कुल चाहिँ बुट्टाबारीको मलाई एकदम बेस्ट लाग्छ कि कहिलेकाहीँ, किन भन्दाखेरि ठ्याक्कै चिया बगानको बिचमा छ नि त। जो कसैको नानी बाबुहरू यहाँ पढ्दै हुन्छ उहाँले चाहिँ एकदम पढाइ कस्तो छ त्यो थाहा भएन, तर वातावरण चाहिँ अब जस राम्रो छ नि त, एकान्तमा सुनसानमा भित्रपट्टि छ क्या, रोड त्यहाँ छ भने तपाईँको यता पछाडि साइडमा छ क्या, लगभग हाइवेदेखि तपाईँको 200-300 मिटर, 200देखि 300 मिटर तल होला अन्दाजी।
अनि त्यसो हुँदा अलिकति टाढै पनि, टाढा त्यस्तो टाढो होइन तर ठिकै ठिकै ठाउँमा एकान्तमा, यताउति त्यस्तो चोक पनि छैन। सो राम्रो छ वातावरण यहाँ, मलाई चाहिँ बेस्टै लाग्छ अरू स्कुलहरू मध्येमा। यसो सानोमा अब आफूले त राम्रो पढ्न सके भए त सायद वेल बेटर जागिर पाइन्थ्यो होला। अब यो पनि म नराम्रो त भन्दिनँ, सानो काम कुनै सानो ठुलो हुँदैन, पैसा बरु सानो ठुलो हुन्छ बरु।
बड़ा हरामी हो बेटा।
मतलब म त यो सिटी सेन्टरबाट सिधै माथि आएँ होइन त, त्यसो हुँदाखेरि यो चौबाटोबाट ठ्याक्कै सुरुकै चौबाटोबाट मानव चोकतिर आउनु, उत्तरपट्टिकै त्यो गमला राखेको बाटोभित्रपट्टि। ए लु झर्दै भने त म्याम म आउँदैछु, आइपुगेँ, यो चौबाटोमा आइपुगेँ कि म त्यतै आउँदैछु। हुन्छ हुन्छ। विशेष गरी चाहिँ हाम्रो फेरि लेडिसहरूलाई चाहिँ एउटा प्रब्लम छ कि छोरी मान्छेलाई एउटा के प्रब्लम छ भन्दाखेरि लोकेसन चाहिँ अलिकति उत्तर पूर्व पश्चिम छुट्याउन गाह्रो अप्ठ्यारो हुँदो रहेछ क्या उहाँले।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
नभनौँ तर म्याक्सिमम् 100मा 97 चाहिँ त्यस्तै हुनुहुन्छ, 2-3 पर्सेन्टदेखि 5 पर्सेन्टसम्म चाहिँ उहाँहरू लोकेसनमा चाहिँ अब्बल देखिँदैन, नत्र भए त्यस्तो देखिँदैन। उहाँहरू खालि लोकेसनमा कन्फ्युज, पूर्व पश्चिम पनि छुट्याउन सक्नुहुन्न। हजुर हो, सामान त हिजो आएको थियो, हिजो फोनै लागेन कि। नेटवर्क प्रब्लम भयो नि त बिचमा, त्यसले गर्दाखेरि सामान त आज पो नम्बर चेक गर्नु पेमेन्ट। म त यहाँ त अफिसै नपुगिकन डेलिभरी हानेको हाने भयो त हो। 9 बजिसकेछ, अफिस पुगेको छैन यार। आफ्नो चाहिँ फेरि एउटा के छ भने मेरो चाहिँ एउटा ऊ छ कि के भन्छ, एउटा रोग जस्तो छ कि ट्याक्कै टाइममा चाहिँ अफिस पुग्नुपर्छ। सानैदेखि लागेको बानी हो कि राम्रोसँग त्यति आसानले चाहिँ जाँदैन। दोकान खोल्नु भयो कि भएन खोइ त। सर म त पर्खेको पर्खेको भयो त, कता हुनुहुन्छ? अघि एकछिन सर। होइन होइन, ल आउन कति टाइम लाग्छ? गर्दैछ कतापट्टि? सातकारमा भित्र? ए ल ल, म त्यता आइन्छ ल। हुन्छ हुन्छ हुन्छ। सिरैमा सजाए बेला बेलामा गीत पनि दिनु पर्ला जस्तो छ बिहान। हजुर अलिअलि सर बनाइन्छ सर, क्युआर गर्नुहुने होइन? पेमा यता छ, उल्टो उल्टो
सामान के के छ भने यसमा फेरि दुईवटा सेट थियो कि बक्समा
किचन वेयर भनेर लेखेको हुन्छ कि, अँ त्यसो लेखेको हुन्छ, बाँकी त भित्र के हुन्छ थाहा हुँदैन कि हामीलाई पनि फेरि।
त्यो पनि ल्याएछ। यसो हालिदियो होला।
होइन अगाडि पनि अर्डर गरिराख्नुहुन्थ्यो नि यहाँबाट, ए त्यसो भए त्यस्तो उ गर्नु परेन। के अँ एकछिन तपाईँलाई लिएर जस्तो लाग्छ सामान।
अस्ति एउटा लास्ट खाएँ म।
होइन त सधैँको कारोबार हो भने त के पऱ्यो भने फोन गर्नु नपर्छ ल, भइहाल्छ। सर हाम्रो अफिस के हो कि डाइरेक्ट आउँछ ल।
ए।
अँ डाइरेक्ट आउँछ, डाइरेक्ट आउँछ। ए टेरिका नत्र त यहाँ ए को कराउने हुँ गरेर फेरि सानो चलाएको ठुलो होला।
A few moments later.
Finally साथीहरू अफिस पनि आइपुग्यो। अब अफिस आउँदा चाहिँ यस्तो छ क्या माहौल फेरि, ए अँध्यारो पो भयो क्या हो। ल बाटो यस्तो छ फेरि सर्लक्कै एक तला माथि।
के छ सर? अहिलेको फलप सक्यो सर, अब जानुपर्छ। सुन्नुभयो त? मस्त अब बाइक गाडी नआउनुभन्दा अगाडि एक लट चाहिँ बिहानै गर्नुपर्ने हुन्छ क्या। हिजोको सामानहरू जति पनि हुन्छ नि त्यो सबै बिहानै अर्जेन्टलाई पुऱ्याइदिइहाल्ने हो। त्यसपछि अर्को लटको गाडी तपाईँको एकछिनमा दिउँसोतिर आइपुग्छ। कहिले ढिलो आउँछ कहिले जम्मा दुईवटा गाडी आउँछ हाम्रो, एउटा लोकल भन्ने किटारीसम्मदेखि र अर्को भनेको तपाईँको डाइरेक्ट काठमाडौँमाथि देखि आउने हो। त्यसो भन्दा दुईवटा गाडी दुई टाइममा गाडी आउँछ भनौँ न। अब अहिले बिहानको टाइममा चाहिँ लगभग 10:30 हुँदैछ। त्यही भएर चाहिँ अब हिजोको सामान जति छ त्यति सबै कति निस्किन्छ फोन गरेर लगेपछि दिउँसो सामानहरू भरेको दिउँसो आउने हो। यहीँ किराँत चोक चाहिँ फेरि यहीँ छ क्या, यहीँ नजिक नजिक नजिक। अब यो 3 नम्बर भनेपछि 3देखि त भित्रै होला नि त। अब त भन्नुपर्छ लाग्यो भने होला। तपाईँ हो? के पो नाम चाहिँ? सुबा ए शोभा। यहाँ अर्कै पो के पो त्यस्तो लाग्यो त, सुबा भएको रहेछ नि त।
क्युआर गरिदिनुहोस् ल।
के बार गर्नु नै हुन्छ। एकजना दिदी हुन्छ नि, रोशनी कि रोशना पो?
रोशन।
ए रोशन, नामै रोशन उहाँको।
हजुर। कति हेरेर हो?
यसमा डाइरेक्ट देखाउँछ,
ए।
अफिसको क्युआर डाइरेक्ट आउँछ, कन्टिन्यू मात्र गर्दैन। त्यसमा चार्ज पनि काट्दैन कि, सजिलो हुन्छ। जोगी नै देख्छ क्या घरिघरि, रातो झोला बोकेको खेदाइहाल्छ कुकुरहरूले, खेदाइहाल्छ सबैलाई। अब त फेरि यताबाट कतिवटा बाटोहरू चाहिँ एकदम राम्रो छ क्या, कतिपय बाटो जस्तो यो बाटो पनि राम्रो छ। यो ठ्याक्कै तपाईँको के अरे ओम बिजुली अफिसदेखि भित्र ओम शान्ति जाने भवन जाने बाटो हो। यो बाटो रमाइलो छ, राम्रो छ। यतिको व्यवस्थित हुनुपर्छ, जस केही चिनिनुलाई सजिलो भयो नि त। यहाँ अब गमलै गमला बिछ्याउनु भएको छ। सामान हजुरको होइन म्याम? क्युआर गर्नु भने क्यास गर्नु भने? क्युआर गर्नु भने एउटा 1550, अर्को 1600। यसरी हुन्छ हौ, यो अर्जेन्ट टाइममा चाहिँ यसरी बोलाएपछि गाह्रो पर्छ। भनौँ बोलाएको हुँदैन, अहिले चाहिँ म आएकै हो, तर यस्तै हो हतारमा चाहिँ डेलिभरीहरू थोरै हतारको टाइममा चाहिँ गाह्रो परिदिन्छ कि। सो अहिले अघि बिहान उठ्दाखेरि मौसम पुरा पानी पर्ला जस्तो थियो होइन, एक्कासी अहिले चाहिँ पुरा घाम लागेर धुमचक्कर। अब यस्तो बाक्लो खालको सर्ट लगाइएको छ, पानी एक्कासी परिदिइहाल्यो। अफिसमा मिटिङ चलिरहेछ, अब यहाँ त आइरहेको छु, छिटो त गइहाल्नु पऱ्यो। मिटिङ।
कस्तो हुन्छ भने हामी डेलिभरीकै लागि आएको हो, सुरुमा ट्रेन।
हजुर हेलो, चलिरहेछ होला हौ, ठ्याक्कै गाडी त आउनु त झर्दैछ, किन पो आउनु हुने? हेलो सुन्नु न, माथि ताप्लेजुङबाट आउने बाटो अलि सिधा छ कि के छ? बिग्रेको छ? कहाँतिर? माइतिर गाडी आउँदैन?
त्यसो भए त धरानबाट हुँदै कहिलेसम्म छ, के टुङ्गो छ? अहिले पुरै बिग्रेछ हो, बिग्रेकै होइन त? को हुनुहुन्छ? माथि इलाम जाने बाटो पुरै बिग्रेछ हो। अनि माथि ताप्लेजुङबाट झर्नु पर्ने चाहिँ कुन बाटो हुँदै हिँडेर? त्यहाँनिर गाडी पाउँछ फेरि?
कहाँ?
अनि ताप्लेजुङबाट झर्दाखेरि चाहिँ होइन, आज भोलि भयो नि, जहिले भयो नि झऱ्यो नि, त्यहाँदेखि हिँडेर फेरि पारी अर्को गाडी त्यसरी पाउँछ होइन?
के?
गाडी ताप्लेजुङबाट मान्छे झर्नुपर्ने हो कि बिचमा बाटो बिग्रेको छ कि छैन?
बिचमाबाट बिग्रिरहेको छ। पाउँछ त गाडी जति पाउँछ, अलिकति हिँड्नुपर्छ, पाउँछ।
त्यही त, त्यसो हिँडेर पछि पारी पाइयो।
अँ पाइयो।
ए ल भइगयो त्यसो भए, ल हुन्छ हुन्छ।
कतिजना मान्छे?
दुईजना हुन्छ कि माथि भोलि झर्ने कुरा गर्दैन थियो कि, त्यही भएर नि। ल हुन्छ हुन्छ ल। सामान दिनु मान्छे यता हुन्छ। ग्यासको त पुरै के साह्रो हो यो, त्यस्तो साह्रो सर्टेज हो ग्यास। धन्न मेरो ग्यास चाहिँ भरिरहेको रहेछ अलिअलि। तनाव सबैलाई आफ्नो खालको हुने भयो, कसैलाई ग्यास। 8900 रहेछ ल। छ छ, म दिन्छु तपाईँलाई। 1 2 4 5 6 7 8। सुन्छ। ए अब यसरी खिच्नुपर्छ सिनहरू चाहिँ, अब ब्याक टु ब्याक, ब्याक गर्दै खिच्दै, ब्याक गर्दै खिच्दै। तपाईँ हो अनु होइन त? पेमेन्ट भइसकेको होइन? कान्त ठ्याक्कै म्याम, कलपत्रु तल ग्यास दोकानमा चाहिँ कता पऱ्यो? ए हजुर हो, तपाईँको 2070 छ होला। या फोन उठ्दैन हौ आएको बेलामा, अनि के गर्ने?
A few moments later.
अनि साथी एउटा कुरा चाहिँ भन्नु मन लागेको थियो, हिजोदेखि मैले फ्री एप पनि आएको रहेछ र आऊ हुन त धेरै अगाडि आएको र पनि अहिले मिल्छ कि मिल्दैन बिर्तामोडमा भन्ने उसको लागि के भन्छ मतलब एक्सपिरियन्सको मेनको लागि हुन्छ कि छ कि यहाँ दिएको छ कि छैन भनेर मैले यहाँ भरेको थिएँ। फर्महरू सबै भरेर सबमिट गरेको थिएँ, पेन्डिङ भइरहेछ होइन। स्टिल अब देखा दिन्छ उहाँलाई एप्रुभ गर्नुहुन्छ हुन्न त्यो थाहा भएन। अब भइदियो भने चाहिँ म त्यो पनि एक दुई दिन गरी हेर्छु। सो अब हेरौँ, शनिबार पेसेको थिएँ, शनिबार त शनिबार भइहाल्यो। अब भोलि आज आइतबार हो, आज हुनुपर्ने हो, खै आज पनि भएन, भरे बेलुकासम्म होला कि नदिने हो कि के छ हौ, बिर्तामोडमा छैन होइन, त्यो चाहिँ हेर्नै पर्ने हुन्छ। भयो ल है साथीहरू, खुसीको खबर मेरो लागि चाहिँ एकदम खुसीको खबर होइन। आज चाहिँ मिति 2000 कति है, कन्फ्युज हुन्छ क्या, 83 साल साउन कति कति आज 22-23 गते होला, साउन 23 गते होला, ए सरी साउन 24 गते, 83 साल साउन 24 गते ठ्याक्कै मैले चाहिँ फ्री एप खोलेको थिएँ होइन। अब सुन्नुमा आउँदा त के छ कसो छ थाहा भएन, जस अरू राइड एपहरू मध्येमा फ्री एप चाहिँ नेपाली एप भनेर चाहिँ राम्रो जस्तो लागेर मैले एकचोटि यो पनि चलाइदिउँ न त भनेर मैले मेरो एप्लिकेसन हालेर फर्म भरेको थिएँ। छनु चाहिँ अहिले म काठमाडौँमा छैन, बिर्तामोडमा छु।
तर बिर्तामोडमा नि तपाईँको फ्री एप चलेको छ है भन्ने जानकारी गराउँदै म चाहिँ यहाँ बस्ने सम्पूर्ण अब जति पनि साथीहरू भाइहरू छन्, पठाओ इन्ड्राइभ मात्र छैन, फ्री एप पनि आएको छ है भनेर तपाईँलाई जानकारी गराउँदै फ्री एपतिर म चाहिँ यसो एकचोटि हेरौँ न त कस्तो हुँदो रहेछ भनेर। गौँथली होला, बेहुली होइन होला।
खै यो कहाँ यो रोप गमला चाहिँ होला स्ट्यान्ड होइन?
गमलाको स्ट्यान्ड हो। कहिलेकाहीँ चाहिँ लोकेसन मिसकम्युनिकेसन भयो भने चाहिँ यस्तो हुन्छ कि। अब यहाँ दुइटा सामान थियो, एउटा अगाडि नै पाएको थिएँ यता घन्टीबारी भनेर, अर्को एउटा फेरि यहाँ सेलडाङ्गी चोकमा सँगै हुन्छ नि त भनेर लगिदिनु खोजेको। सेलडाङ्गी मात्र भयो त के गर्ने र, यहाँ तामाङ गाउँदेखि तल पो रहेछ त फेरि चौरी छेउमा। अब यो फेरि लगिदियो भन्ने हुन्छ, लगिदियो होइन, लगिदिएको साथी लगिदिएको। अब यसरी अर्डर परेपछि त अब के गर्ने त यार, आइसकेपछि नजाने कुरा आउँदैन।
एउटा घर छोडी अलिकति अगाडि आउनु न।
एउटा घर छोडी अझै अगाडि त्यो चौरीमा हिँडेको तपाईँको घरदेखि देखिँदैन?
हजुर।
तपाईँ अहिले जहाँ हुनुहुन्छ त्यहाँदेखि?
खै तपाईँ आइपुग्नु भएको छैन यहाँनिर।
चौरीमा त आइसकेँ त म, चौरीमै कुदिरहेको छु त नि।
अलिक अलिक अगाडि आउनु।
पर हुनुहुन्छ सेतो भेष लाएर?
हजुर हजुर।
ए ल, ए यहाँदेखि पूर्व हो नि त त्यता। ल म त्यता आएँ हुन्छ। क्युआर गर्नुहुने? हुन्छ, यसमा गरिदिनु। सेलडाङ्गी भन्दा झुकिने रहेछ नि त।
अन्त यहाँ त फेरि
तामाङ गाउँदेखि तल चौरीमा भन्नु न।
चौरीमा।
तामाङ गाउँ तल चौरी भन्नु न।
त्यही त यहाँ हुँदैन क्या।
चौरी भन्दा हामी चाहिँ फुटसल भन्दाखेरि चाहिँ त्यो बुझिन्छ क्या माथिको फुटसल।
हजुर।
तामाङ गाउँ भन्नु, यहीँ तल यहीँ माथि तामाङ गाउँ हो नि त यो।
हजुर।
तामाङ गाउँ भन्नु, त्यसपछि चौरी भन्नु न। कतिले थाहा नआउँछ, त्यसपछि थाहा भएन भने चाहिँ भन्नु बरु, होइन तामाङ गाउँ थाहा छ भन्दाखेरि थाहा छ भने पनि चौरीमा भन्नु भइहाल्छ त। धन्न टाइम छ र मात्र मसँग, नत्र भए चाहिँ म पनि यत्रो टाढो त कहाँ आउने मान्छे हो त यार। थेट साथीहरू। तपाईँ हो घन्टीबारी चोक यसलाई भन्छ कि माथि भन्छ?
हजुर। यो 1 2 3 छ।
त्यही त, त्यो ठ्याक्कै चोक चाहिँ कुनलाई भन्छ थाहा भएन कि। त्यसो भन्नु नि, यहाँ हाम्रो छ नि यहाँ के अरे, के पो आशा मेडिकल घर।
ए अँ।
हो त्यो भन्नु कि वर्ष। आशा मेडिकल घर थाहा छ भन्नु न। तपाईँ हो? अब त के पो नाम थियो?
करिना।
ए गरिमा।
पेमेन्ट।
पेमेन्ट 75 छ दिनुपर्ने। क्युआर गर्नु नि?
हजुर।
हुन्छ, यसमा गरिदिनु।
काठमाडौँदेखि यहाँको चार्ज कति लाग्ने हो र?
एक सय अफिससम्मको 170, होम डेलिभरी 220 हाम्रोमा चाहिँ है।
तपाईँहरूको उता फरेन नै हुन्छ नि तपाईँहरूकोदेखि पठाउनु?
फरेन पठाउन मिल्छ, पठाउनु चाहिँ तपाईँको जहीँ पनि मिल्छ कि, ल्याउने सुविधा चाहिँ भएको छैन, पठाउनु चाहिँ जहीँ पनि मिल्छ।
हजुर। सामान धेरै हुँदा तपाईँहरू रिसिभ गर्नु पनि आउनुहुन्छ लाइक पठाउनु पऱ्यो भने?
यस्तो हुन्छ, पसलको सामान चाहिँ डेली पठाउनु हुन्छ नि त, त्यो सामान चाहिँ हामी रिसिभ गर्न आउँछौँ घरमा।
हजुर।
तपाईँको कहिलेकाहीँ पठाउनु सामान चाहिँ आउनै पर्ने हुन्छ, अफिस आउनै पर्ने हुन्छ।
भयो चाहिँ गर्नु।
अब यहीँबाट फोन गरेर जानुपर्छ।